यति चाहिँ बुझ्नुभयो हजुरहरूलाई, क्लियर छ त यो? हेल्प सिन्ड्रोममा अब क्वेसन यसबाट कस्तो सोध्छ भने which of the following is not included in HELLP syndrome भनेर सोधिदिन्छ के। क्वेसनको प्याटर्न यस्तो हुन्छ, not included in HELLP syndrome. अब यो तिनवटा हामीलाई याद छ भने यस बाहेक चाहिँ के हुँदैन त्यो चाहिँ हामीले भन्न चाहिँ सक्छौँ। ल, अब चाहिँ हामी नेक्स्ट एउटा आज टपिक पढ्छौँ, इक्टोपिक प्रेग्नेन्सी। इक्टोपिक प्रेग्नेन्सी आज चाहिँ हामी टपिक चाहिँ पढ्छौँ है। अब इक्टोपिक प्रेग्नेन्सी भनेको चाहिँ के हो भने आफ्टर फर्टिलाइजेसन हैन, इम्प्लान्टेसन यदि युटेरस भन्दा बाहिर हुन्छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ त इक्टोपिक प्रेग्नेन्सी भनेर भन्छौँ हैन। त्यसलाई हामी चाहिँ के भन्छौँ त इक्टोपिक प्रेग्नेन्सी भनेर भन्छौँ है। Implantation outside of the uterus, युटेरसको बाहिर इम्प्लान्टेसन हुनलाई चाहिँ हामी के भन्छौँ त युटेरस अथवा युटेराइन क्याभिटी पनि लेख्न सक्छौँ है। युटेराइन क्याभिटी भन्दा बाहिर चाहिँ इम्प्लान्टेसन हुनुलाई चाहिँ हामी के भन्छौँ इक्टोपिक प्रेग्नेन्सी भनेर भन्छौँ है। अब इक्टोपिक प्रेग्नेन्सीको कमन साइट, इक्टोपिक प्रेग्नेन्सीको most common site fallopian tube हो है। फ्यालोपियन ट्युबको मिडल पार्ट एम्पुल्ला। कहिलेकाहीँ तपाईँको फ्यालोपियन ट्युब मात्र दिएको हुन्छ, एम्पुला चाहिँ दिएको हुँदैन। फ्यालोपियन ट्युब दिन्छ, एब्डोमिनल क्याभिटी दिन्छ, ओभेरी दिन्छ हैन। यस्तो अप्सन दियो भने हामी फ्यालोपियन ट्युब लाउने हैन। तर फ्यालोपियन ट्युबको पनि सबैभन्दा मोस्ट कमन पार्ट चाहिँ के हो त इक्टोपिक प्रेग्नेन्सीको एम्पुला हो। लगभग लगभग 90% जति एक्टोपिक प्रेग्नेन्सी कहाँ हुन्छ भने एम्पुलामा हुन्छ। अब यसको रिस्क फ्याक्टर चाहिँ के के हुन्छ त? रिस्क फ्याक्टर कस्तो कस्तो अवस्थामा चाहिँ एक्टोपिक प्रेग्नेन्सीको चाहिँ बढी जोखिम हुन्छ, रिस्क फ्याक्टर चाहिँ के हुन सक्छ? र रिस्क फ्याक्टरको चाहिँ के हुन्छ भने जसलाई पटक पटक हैन रिकरेन्ट पेल्भिक इन्फ्लामेटरी डिजिज भइराखेको हुनु, यसले गर्दा के हुन्छ भने सर्भिक्सको र युटेरसको लाइनिङमा पटक पटक इन्फेक्सन यदि भइराखेको छ भने त्यस्तो फिमेललाई चाहिँ के हुन्छ त इक्टोपिक प्रेग्नेन्सी हुने सम्भावना चाहिँ बढी हुन्छ है। यदि आइयुसिडी युज गर्नुभएको छ भने हैन, आइयुसिडी युज गर्नुभएको छ भने युटेरसमा आइयुसिडी राख्ने हो। यदि मिस्टेकली आइयुसिडी फेलियर भयो भने गएर कहाँ बस्छन् त एम्पुलामा चाहिँ गएर इम्प्लान्टेसन चाहिँ हुन चाहिँ सक्छन् हैन। यदि कुनै फ्यालोपियन ट्युबको सर्जरी भएको छ भने, ट्युबल सर्जरी है, अब मानुस कि यो चाहिँ फ्यालोपियन ट्युब हो, अब यहाँनिर कुनै सर्जिकल स्कारहरू छ भने यहाँ के हुन्छ त अलिकति हार्डनेस हुन जान्छ र यहाँ आएको ओभम र स्पर्म जाइगोट बनेपछि यसले ट्राभल गर्न पाउँदैन र यहीँ आएर इम्प्लान्ट भइहाल्छ। सो ट्युबल सर्जरी पनि एउटा के भयो त रिस्क फ्याक्टरको रूपमा भयो हैन। त्यस्तै अरू चाहिँ के के हुन्छ भने इन्ट्रायुटेराइन सर्जरी है, र अर्को पनि एउटा के भनेको छ भने स्मोकिङ गर्ने महिलालाई पनि इक्टोपिक प्रेग्नेन्सीको रिस्क चाहिँ बढी हुन्छ। स्मोकिङ गर्दाखेरि चाहिँ के हुन्छ भने विशेष गरेर ब्लड भेसल्सहरूमा एक किसिमको हार्डनेस हुन आउँछ है, अलिकति ब्लड भेसल्सहरू कन्स्ट्रिक्सन भएको हुन्छ र फाइलोपियन ट्युबमा भएको ब्लड भेसल्सहरू कन्स्ट्रिक्ट हुँदाखेरि यसमा ब्लड फ्लो चाहिँ कम हुन्छ। ब्लड फ्लो कम भएको कारणले गर्दा फाइलोपियन ट्युब पनि के भइहाल्छ त? अलि हार्ड भइहाल्छ, नन मोटाइल भइहाल्छ, जस कारणले गर्दा यो जुन जाइगोट यहाँबाट जानुपर्ने थियो इम्प्लान्टेसनको लागि युटेरसमा, त्यो चाहिँ जान पाउँदैन र फाइलोपियन ट्युबमै इम्प्लान्टेसन हुन सक्छ। सो एउटा स्मोकिङ पनि कारण चाहिँ देखिएको छ है। अर्को कारणमा यदि कुनै महिलालाई त्योभन्दा पहिला प्रिभियस इक्टोपिक प्रेग्नेन्सी थियो भने अहिलेको प्रेग्नेन्सीमा पनि के हुन सक्छ त? इक्टोपिक प्रेग्नेन्सी चाहिँ हुन चाहिँ सक्छ। एउटा यो कारण भयो है। अर्को चाहिँ कारण चाहिँ के हुन्छ भने एउटा इन्डोमेट्रियोसिस भन्छ है। इन्डोमेट्रियोसिस कसैलाई केही आइडिया छ? यो सुन्नु भएको छ? इन्डोमेट्रियोसिस, इन्डोमेट्रियोसिस भनेको कसैले सुन्नु भएको छ? केही आइडिया छ त? इन्डोमेट्रियोसिस पनि एउटा के हो त? इक्टोपिक प्रेग्नेन्सीको लागि चाहिँ रिस्क फ्याक्टर है। इन्डोमेट्रियोसिसमा के हुन्छ भने जुन युटेरसको टिस्यु हुन्छ हैन, त्यो चाहिँ फ्लो भएर आउटसाइड अफ युटेरस, युटेरसको बाहिर गएर के भइहाल्छ त? ग्रो गरिहाल्छ। युटेरसको टिस्यु हैन आउटसाइड अफ युटेरस गएर ग्रो गरिहाल्छ, त्यसलाई हामी चाहिँ के भन्छौँ त? इन्डोमेट्रियोसिस भन्छौँ है। र यो के कारणले गर्दा हुन्छ भने रेट्रोग्रेड है, यो सुन्नुभएको होला तपाईँहरूले, रेट्रोग्रेड मेन्सुरेसन भन्छ, रेट्रोग्रेड मेन्सुरेसन। अब युटेरसबाट मेन्सुरेसन भएर ब्लड सेडिङ तल भेजाइनल क्यानालमा आउनुपर्ने, तर यो माथि गइदियो र कहिलेकाहीँ फाइलोपियन ट्युबमा पनि गइदिन्छ हैन, र फाइलोपियन ट्युबमा गएर यहाँनिर युटेरसको लेयर चाहिँ टिस्यु डेभलप भइदिन्छ र इम्प्लान्टेसन यहीँनिर भएर के भइदियो त? एक्टोपिक प्रेग्नेन्सी भइदियो। सो एउटा कारण चाहिँ के भयो त? इन्डोमेट्रियोसिस पनि एउटा एक्टोपिक प्रेग्नेन्सीको चाहिँ कारण हुन्छ। सबैजनालाई थाहा छ त एक्टोपिक प्रेग्नेन्सी भनेको थाहा थियो सबैजनालाई? अब बुझ्नुभयो यो एन्डोमेट्रियोसिस पनि एउटा कारण चाहिँ के को रहेछ त? एक्टोपिक प्रेग्नेन्सीको रहेछ है। अब चाहिँ हामी के बुझ्छौँ भने क्लिनिकल फिचर, कुनै महिलालाई एक्टोपिक प्रेग्नेन्सी भएको छ भने कस्तो कस्तो क्लिनिकल फिचरहरू चाहिँ आउँछ है। क्लिनिकल फिचरमा त धेरै जसोलाई चाहिँ के हुन्छ भने पेनको सिम्टम हुन्छ है। अब क्लिनिकल फिचर दुईटा कुरामा डिपेन्ड गर्छ। एउटा एक्टोपिक प्रेग्नेन्सी चाहिँ रप्चर भएको चाहिँ हुँदैन है, रप्चर नभएको त्यसलाई हामीले अनरप्चर भनेर चाहिँ भन्छौँ। एक्टोपिक प्रेग्नेन्सी रप्चर चाहिँ नभएको हैन। र एउटा चाहिँ के हुन्छ भने एक्टोपिक प्रेग्नेन्सी यो चाहिँ के भएको त? रप्चर चाहिँ भएको, दुईटा अवस्थामा चाहिँ डिपेन्ड गर्छ, ठिक छ। अब जुन रप्चर नभएको चाहिँ हुन्छ त्यसमा चाहिँ के हुन्छ भने साइन सिम्टममा अब मेन्सुरेसन बन्द भएको, एमेनोरिया भएको महिलाले चाहिँ भनिहाल्नुहुन्छ। त्यस्तै एमेनोरिया भएपछि अब मोर्निङ सिकनेस पनि आइहाल्छ यसमा, अनरप्चरमा मोर्निङ सिकनेस पनि आइहाल्ने भयो है। त्यस्तै युरिनको चाहिँ फ्रिक्वेन्सी चाहिँ के भइहाल्छ त? इन्क्रिज भइहाल्छ, युरिन फ्रिक्वेन्सी इन्क्रिज भइहाल्छ हैन। युरिन प्रेग्नेन्सी टेस्ट जाँच गर्दाखेरि चाहिँ के आउँछ त? पोजिटिभ आउँछ हैन। त्यस्तै स्लाइट भेजाइनल ब्लिडिङ, अलिकति भेजाइनल ब्लिडिङ पनि हुन सक्छ इम्प्लान्टेसनले गर्दा है, स्लाइट भेजाइनल ब्लिडिङ। हेर्नु, जबसम्म रप्चर हुँदैन तबसम्म केही पनि गाह्रो छैन हैन। जबसम्म रप्चर हुँदैन, यो अनरप्चर भएको बेलासम्म केही गाह्रो छैन, सजिलै सजिलै सिम्टम्स जो नर्मल प्रेग्नेन्सीमा हुन्छ, हैन। रप्चर भइहाल्छ यो एक्टोपिक प्रेग्नेन्सी, त्यसपछि अलिकति गाह्रो चाहिँ हुन्छ र इमर्जेन्सी कन्डिसन हुन्छ, जसमा एकदमै कमजोरी महसुस हुने, हैन, विकनेस महसुस हुने है, त्यस्तै पल्स रेट चाहिँ बढ्ने, हैन, त्यसपछि ब्लड प्रेसर घट्ने, हाइपोटेन्सन हुने, पेट दुख्ने, एपेन्डिक्समा जस्तो रिबाउन्ड टेन्डरनेस हुन्छ नि, एक साइडमा दुख्ने, हैन। अब जुन साइडमा त्यस्तो इक्टोपिक प्रेग्नेन्सी भएको हुन्छ त्यो साइडमा के हुन्छ त रिबाउन्ड टेन्डरनेस हुन्छ है। र इन्टर्नल यदि धेरै ब्लिडिङ भएको छ भने प्यालरको पनि समस्या चाहिँ आइहाल्छ र विशेष गरेर lower abdominal pain, lower abdominal pain है। तपाईले यस्तो सोध्न सक्छ, यसमा मल्टिपल चोइस क्वेसनको रूपमा के राख्न सक्छ भने कि which of the following is a symptom of ectopic pregnancy, ectopic प्रेग्नेन्सीको चाहिँ साइन एन्ड सिम्टम के हो, अथवा क्वेसन केस हिस्ट्रीको आधारमा पनि सोध्न सक्छ है। यस्तो सोध्न सक्छ कि 1 मन्थ एमेनोरिया, एक महिनादेखि एमेनोरिया भएको, मेन्सुरेसन चाहिँ रुकेको, हैन, र सेभियर एब्डोमेन पेन, हैन, सेभियर एब्डोमेन पेन, अनि कहिलेकाहीँ फेन्टिङ पनि दिइहाल्छ, सेभियर एब्डोमेन पेन भएर फेन्टिङ भएको, नौजिया भएको, हैन, र सकको साइन एन्ड सिम्टम भएको यदि प्रेजेन्ट छ भने हामी के शङ्का गर्नुपर्छ त, यो चाहिँ इक्टोपिक प्रेग्नेन्सी, हैन, इक्टोपिक प्रेग्नेन्सी, त्यो पनि के त सकको साइन एन्ड सिम्टम छ भने हामी के बुझ्नुपर्छ, इक्टोपिक रप्चर्ड भएर यस्तो भएको हो भनेर चाहिँ हामीले बुझ्न चाहिँ पर्छ। ठिक छ। ल, स्क्रिन राम्रोसँग देखिराख्नु भएको छ हजुरहरूले? कुनै समस्या छ त लेखेर पढाउँदाखेरि? स्क्रिनमा लेखेको कुरा एकदमै क्लियरली बुझिराखेको छ त? देखिएको छ नि? यसो अलिअलि आफ्नो नोट पनि बनाउँदै गर्नुहोला, पढेको कुराहरू केही एक्स्ट्रा पोइन्ट आयो भने नोट टिप्नुहोला। हुन त पिडिएफ नोटमा म पठाइदिन्छु। आज एउटा मिडवाइफरीको पार्ट 1 नोट पठाइदिएको छु है, मिडवाइफरीको पार्ट 1 नोट पठाइदिएको छु, हजुरहरूले हेर्नुहोला। र के भन्छ भने चाहिँ आफ्नो पर्सनल नोट पनि बनाउनु होला, त्यसले लेख्दा लेख्दै पनि धेरै कुराहरू चाहिँ याद भइहाल्छ हजुरहरूले है। इक्टोपिक प्रेग्नेन्सीमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ चिकित्सकहरू धेरै झुकिन्छ है। इक्टोपिक प्रेग्नेन्सीमा चिकित्सकहरू धेरै कन्फ्युज हुन्छ। किन कन्फ्युज हुन्छ भने यसको चाहिँ डिफरेन्सियल डायग्नोसिस चाहिँ कस्तो हुन्छ भने थ्रेटेन्ड एबोर्सन है, थ्रेटेन्ड एबोर्सन टाइपको यसको चाहिँ मेनिफेस्टेसन हुन्छ। लाग्छ कि यो चाहिँ यो एबोर्सन अब तपाईँ टपिक नै पढाइ हुन्छ, थ्रेटेन्ड एबोर्सन हो कि भनेर चाहिँ डक्टरहरूले डिफरेन्सियल डायग्नोसिसको रूपमा चाहिँ यसलाई चाहिँ राख्नुहुन्छ है। ल, अब यसको चाहिँ डायग्नोसिस चाहिँ के हुन्छ भनेर चाहिँ हामी बुझौँ। डायग्नोसिस केबाट चाहिँ डायग्नोसिस हुन्छ त? पहिलो कुरा HCG, human chorionic gonadotropin hormone, त्यो चाहिँ प्रेग्नेन्सी टेस्ट गर्नु पर्यो। प्रेग्नेन्सी टेस्ट, त्यस्तै युएसजी, युएसजीबाट थाहा हुन्छ कहाँ इम्प्लान्टेसन छ भनेर। युएसजी अफ एब्डोमेन र पेल्भिसको पनि गर्नु पर्यो, अप्स स्क्यान गर्नु पर्यो है। एउटा चाहिँ इन्भेस्टिगेसन के हुन्छ भने कल्डोसेन्टेसिस भन्छ, कल्डोसेन्टेसिस।
यो पहिला पहिला हुन्थ्यो है। कल्डोसेन्सेसिसमा चाहिँ के हुन्थ्यो भने तपाईँको भेजाइनल क्यानालबाट है, भेजाइनल क्यानालबाट चाहिँ इन्जेक्सन लगाएर, निडल लगाएर के गरिन्थ्यो भने त्यो चाहिँ हेर्ने काम गरिन्थ्यो है। कल्डोसेन्सेसिसमा चाहिँ यो चाहिँ रप्चर इक्टोपिक प्रेग्नेन्सी छ कि छैन भनेर जाँच गर्नको लागि यो कल्डोसेन्सेसिस पहिला पहिला यस्तो हुने गर्थ्यो है। तर आजकल चाहिँ कल्डोसेन्सेसिस धेरै जसो ठाउँमा चाहिँ हुँदैन है। यो अलिकति कम्प्लिकेटेड इन्भेस्टिगेसन हो। सो अहिले चाहिँ टिभीएस ट्रान्सभेजाइनल सोनोग्राफी भन्छ, यो आएदेखि एकदमै सजिलो चाहिँ भएको छ है इन्भेस्टिगेसनको लागि। बुझिराख्नु भएको छ? यति कुराहरू चाहिँ इक्टोपिक प्रेग्नेन्सीको डायग्नोसिसको लागि चाहिँ सफिसियन्ट हुन्छ, ठिक छ। अब इक्टोपिक प्रेग्नेन्सी छ भने यसको म्यानेजमेन्ट कसरी गर्नुपर्छ, के हो त हैन? अब म्यानेजमेन्ट सबैभन्दा इम्पोर्टेन्ट कुरा दुईटा कुरामा डिपेन्ड गर्छ कि यो अनरप्चर हो, रप्चर नभएको हो कि हैन, कि रप्चर भएको हो, त्यसमा चाहिँ डिपेन्ड गर्छ। अनरप्चर छ भने त्यसको छुट्टै म्यानेजमेन्ट हुन्छ, रप्चर छ भने कुन किसिमको रप्चर छ हैन, एकदमै एब्डोमेनतिर गएको छ रप्चर भएर, सेप्सिसको शङ्का छ कि, यो सब कुरामा पनि यसको चाहिँ डिपेन्ड गर्छ उपचारको, ठिक छ। पहिलो चाहिँ म्यानेजमेन्टमा के गर्नु पर्यो भने ब्लडको चाहिँ क्रस म्याचिङ गर्नु पर्यो, किनभने कहिलेकाहीँ धेरै ब्लिडिङ भएर ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने आवश्यकता हुन सक्छ है। र अर्को चाहिँ के हुन्छ भने ल्यापेरेटोमी। ल्याप्रेटोमीमा के हुन्छ भने पुरै एब्डोमेनलाई नै उसको चाहिँ जुन युटेरसको रिजन हुन्छ त्यसलाई नै खोलेर है त, इन्सिजन दिएर, ठुलो खालको इन्सिजन दिएर त्यहाँ भिजुअलाइज गर्ने काम गरिन्छ र त्यो चाहिँ सर्जरीको प्रोसिजरलाई अगाडि बढाउँछ ल्याप्रोटोमीबाट। यो चाहिँ गर्न चाहिँ मिल्छ, इमिडिएट ल्याप्रोटोमी भन्छ, धेरै वेट गर्न चाहिँ भएन, ठिक छ। यदि रप्चर नै भइसकेको छ, फ्यालोपियन ट्युब रप्चर नै भइसकेको छ भने है त्यो पार्टलाई चाहिँ काटेर हटाइदिन्छ डक्टरले, जसलाई हामी चाहिँ के भन्छौँ भने सालपिङ्गेक्टोमी भनेर भन्छौँ। जसलाई हामीले के भन्छौँ त साल्पिन्जेक्टोमी भन्छौँ। यो यदि रप्चर भएको छ भने फ्यालोपियन ट्युबलाई नै हटाइदिन्छ, रिमुभ फ्यालोपियन ट्युब। यदि फ्यालोपियन ट्युब रप्चर छैन भने है, रप्चर नभएको अवस्थामा चाहिँ कुन प्रोसिजर गरिन्छ भने साल्पिङ्गोस्टोमी भनेर चाहिँ भनिन्छ है। रप्चर नभएको अवस्थामा साल्पिङ्गोस्टोमी हैन, रप्चर नभएको खण्डमा कुन प्रोसिजर गरिन्छ त म्यानेजमेन्टको लागि भने साल्पिङ्गोस्टोमी। याद गर्नु होला। यो फ्यालोपियन ट्युबमा मान्नुहोस् कि यहाँ चाहिँ इम्प्लान्टेसन भएको छ, यो फ्यालोपियन ट्युब रप्चर भएको छैन भने साल्पिङ्गोस्टोमीमा के गरिन्छ भने फ्यालोपियन ट्युबमा अपरेटिभ प्रोसिजर ल्याएर जुन यो पार्टलाई चाहिँ हुन्छ नि इम्प्लान्टेसन भएको, यो पार्टलाई चाहिँ मात्र रिमुभ गरिन्छ। यो चाहिँ के हो त साल्पिङ्गोस्टोमी हो हैन। तर साल्पिन्जेक्टोमी हेर्नु त, एक्टोमी तपाईले यहाँबाट ECTOMY ध्यान दिनु होला। एक्टोमी छ भने फ्यालोपियन ट्युबलाई चाहिँ के गर्नु पर्यो त? रिमुभ नै गरिदिनु पर्यो। ओस्टोमी छ भने रिपेयर गर्नु पर्यो। जुन चाहिँ भाग इम्प्लान्टेसनको छ त्यहाँनिर त्यसलाई मात्र चाहिँ निकाल्नु पर्यो। त्यसलाई हामी चाहिँ के भन्छौँ त? साल्पिङ्गो एस्टोमी भनेर चाहिँ भन्छौँ। र साल्पिङ्गेटोमी भन्यो भने फ्यालोपियन ट्युब रिमुभ गर्ने प्रोसिजरलाई चाहिँ हामी के भन्छौँ त? साल्पिङ्गे एस्टोमी भनेर चाहिँ भन्छौँ। अर्को कुरा, यदि रप्चर भएर ब्लड ट्रान्सफ्युजन हैन गर्नुपर्ने हुनसक्छ यदि ब्लड लस छ भने, र ब्लड लस छ भने एनेमिया नहोस् भनेर आइरन ट्याब्लेट पनि दिनु चाहिँ पर्छ। Iron tablet 60 mg by mouth. एउटा चाहिँ यसबाट क्वेसन चाहिँ के छ भने तपाईहरुको लागि चाहिँ एमसिक्यूमा एउटा क्वेसन राख्छु म, सबैजनाले एन्सर दिनु होला। क्वेसन चाहिँ के छ भने a classic triad of ectopic pregnancy is all except भनेर भनेको रहेछ है। अप्सन एमा छ एमेनोरिया, अप्सन बीमा छ भजाइनल ब्लिडिङ, अप्सन सीमा छ एब्डोमिनल पेन एन्ड अप्सन डीमा छ फिभर। कुन चाहिँ हुँदैन? ल सबैजनाले भन्नुहोस् त कुन चाहिँ हुँदैन? इक्टोपिक प्रेग्नेन्सीको क्लासिक ट्रायडमा कुन चाहिँ हुँदैन? ल सबैजनाले भन्नुहोस् त। यसको राइट एन्सर डी हुन्छ है, यसको राइट एन्सर डी हुन्छ हैन। एक्टोपिक प्रेग्नेन्सीमा एमेनोरिया हुने भयो, एब्डोमिनल पेन हुने भयो, यदि रप्चर भएको छ भने भेजाइनल ब्लिडिङ पनि हुने भयो, तर फिभर चाहिँ एक्टोपिक प्रेग्नेन्सीमा चाहिँ हुँदैन। क्लासिक ट्रायडमा चाहिँ यो तीनवटा कुरा चाहिँ पर्छ। यसको राइट एन्सर चाहिँ फिभर भयो, भेजाइनल ब्लिडिङ चाहिँ होइन। एमेनोरिया त हुन्छ नि त, एक्टोपिक प्रेग्नेन्सीमा एमेनोरिया हुन्छ, मेन्स रोकिन्छ, पेट दुख्छ हैन, भेजाइनल ब्लिडिङ पनि हुन्छ, तर डी अप्सन चाहिँ हुँदैन है। फिभर पछि पछि सेप्सिसमा गयो भने चाहिँ फिभर आउने हो हैन, यदि सेप्सिसमा गएको छैन भने फिभर चाहिँ आउँदैन।
छ। ल, अब चाहिँ हामी एउटा नेक्स्ट टपिकमा जान्छौँ। अब एपिएच, जसको छ भने एन्टीपार्टम हेमोरेज, एन्टिपार्टम हेमोरेज है। एन्टिपार्टम हेमोरेज भन्नुको मिनिङ चाहिँ के हो भने हैन, 22 हप्ता पछाडि हैन डेलिभरीसम्म है त, 22 हप्ता पछाडि डेलिभरीसम्म हैन, यसको बीचमा जुन पिभी ब्लिडिङ हुन्छ, पर भेजाइनल ब्लिडिङ कुनै पनि कारणवश यदि हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त एन्टिपार्टम हेमोरेज भनेर चाहिँ भन्छौँ। गर्भावस्थाको 22 हप्ता पछि र प्रसव सुरु हुनुभन्दा अगाडि भजाइनाबाट हुने ब्लिडिङलाई चाहिँ हामी के भन्छौँ त एन्टिपार्टम हेमोरेज भनेर भन्छौँ। यो एन्टीको मिनिङ हुन्छ अगाडि हैन, पार्टम भनेको चाहिँ सुत्केरी हैन, सुत्केरी हुने बेला अगाडि 22 हप्ता पछि चाहिँ जुन ब्लिडिङ हुन्छ भेजाइनली त्यसलाई चाहिँ हामी के भन्छौँ त एन्टिपार्टम हेमरेज भनेर चाहिँ भन्छौँ है। यो चाहिँ एउटा डिसअर्डर हो हैन। तर मानौँ कि चैत्रको 10 गते डेलिभरी डेट छ हैन, 9 गते यदि ब्लिडिङ भयो हैन, 9 गते यदि ब्लिडिङ भयो है, र 9 गते ब्लिडिङको साथसाथै उसको सो र म्युकस प्रेजेन्ट छ भने यसलाई हामीले एन्टिपार्टम हेमरेज चाहिँ भन्दैनौँ हैन। यो चाहिँ एउटा के हो त लेबरको सिम्टम्स हो, लेबरको साइन हो, ट्रु लेबर पेन हैन। Blood with mucus and so देखा पर्यो भने that is not antepartum hemorrhage, that is a sign of normal labour pain है। अब एन्टिपार्टम हेमरेज हुनुको धेरै जसो कारण हुन्छ है त। के कारणले गर्दा यस्तो 22 हप्ता पछि र डेलिभरी हुनुभन्दा अगाडि चाहिँ यस्तो देखा पर्छ भने यसमा चाहिँ 70% कारण चाहिँ प्लासेन्टाको कारणले गर्दा हुन्छ, प्लासेन्टल कारण भन्छ। 70% कसको कारण भयो त प्लासेन्टाको कारण भयो है। अब यो 70%मा 35-35% चाहिँ प्लासेन्टा एब्रप्सियो र प्लासेन्टा प्रिभियाको कारणले गर्दा चाहिँ हुन्छ। यो 70%मा यसमा चाहिँ दुईटा छ, एउटा चाहिँ प्लासेन्टा प्रिभिया 35% र एउटा चाहिँ प्लासेन्टा एब्रप्सियो, यो पनि कति प्रतिशत छ भने 35% छ, ठिक छ। The most common cause of antepartum hemorrhage यदि हजुरहरूलाई सोध्यो भने तपाईहरूले के लेख्नुहुन्छ त प्लासेन्टल कजेस है। यदि सर्ट क्वेसनमा यहाँहरूलाई आयो हैन, the most common cause of APH, the most common cause of antepartum hemorrhage, यसको एन्सर चाहिँ के हुन्छ त प्लासेन्टल कज, जुन चाहिँ कति प्रतिशत छ त 70% छ है। अरू अरू पनि कारण हुन्छन्, यो 70% भन्दा बाहेक अरू पनि कारण हुन्छन्, जस्तो कि अनएक्सप्लेन्ड हामी यसलाई भन्छौँ, जुन चाहिँ प्लासेन्टाको कारणले चाहिँ हुँदैन है। र अरू पनि कारण हुन्छन्, एक्स्ट्रा प्लासेन्टल कारण यसलाई भन्छन्, प्लासेन्टाको कारण भन्दा बाहेक है, एक्स्ट्रा प्लासेन्टल। एक्स्ट्रा प्लासेन्टलमा चाहिँ के हुन्छ भने जस्तो कि युटेरस नै कसैको रप्चर भयो हैन, विशेष गरेर ट्विन्स प्रेग्नेन्सीमा धेरै नै बच्चाको वेट बढ्दै गयो बढ्दै गयो भने युटेरस रप्चर हुन सक्छ अनि then एन्टिपार्टम हेमरेज पनि हुन चाहिँ सक्छ र रप्चर चाहिँ भयो भने है। त्यस्तै कोही कोहीले चाहिँ यदि सर्भिक्समा पोलिप्सहरू छ भने है त, क्यान्सरको लेजन छ, सर्भाइकल पोलिप्स छ, त्यस कारणले हुन सक्छ। अथवा कुनै कारणवश लोकल ट्रौमेटिक इन्जुरी भयो युटेरसमा, त्यस कारणले पनि एन्टिपार्टम हेमरेज चाहिँ हुन सक्छ। यी कारणहरू चाहिँ के को हो त? एन्टिपार्टम हेमरेजको चाहिँ कारण है। यो रिटेनको इक्जामको लागि पनि तपाईँको यो नोट चाहिँ काम चाहिँ लाग्न सक्छ, ठिक छ। रिटेनको इक्जामको लागि पनि तपाईँ यो नोट चाहिँ काम लाग्न सक्छ, त्यही भएर पढ्दै र नोट बनाउँदै गर्नुहोला है। अब एन्टिपार्टम हेमरेजको जुन मोस्ट कमन कज थियो प्लासेन्टा प्रिभिया र प्लासेन्टा एब्रप्सियो, त्यसको बारेमा चाहिँ हामी पढ्छौँ है। प्लासेन्टा प्रिभिया हैन, प्लासेन्टा प्रिभिया भनेको चाहिँ के हो भने यदि लोअर युटेराइन सेगमेन्टमा आएर हैन कम्प्लिटली अथवा पार्सियली इम्प्लान्ट हुन्छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ त? प्लासेन्टा प्रिभिया भनेर चाहिँ भन्छौँ है। र यसको डेफिनेसन हामीले लेख्दाखेरि प्लासेन्टा हैन, प्लासेन्टाको इम्प्लान्टेसन कहाँ त? युटेरसको सर्भिक्स है त, युटेरसको जुन सर्भिक्स पार्ट हुन्छ हैन, त्यसको लोअर सेगमेन्टमा, लोअर सेगमेन्ट सर्भिक्समा चाहिँ आएर यहाँ चाहिँ कम्प्लिटली पूर्ण रूपले चाहिँ पनि इम्प्लान्ट सर्भिक्स नै क्लोज हुने गरी कम्प्लिटली पनि हुन सक्छ र पार्सियली पनि हुन सक्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? प्लासेन्टा प्रिभिया भनेर चाहिँ भन्छौँ। र प्लासेन्टा प्रिभिया सबैभन्दा बढी मोस्ट कमनली मल्टिप्यारस वोमेनमा देखा पर्छ। अहिलेसम्मको यसको प्रिभ्यालेन्सले मोस्ट कमनली मल्टिप्यारस वोमेनमा चाहिँ देखा परेको छ, लगभग लगभग 80% जति। र जुन महिलाको चाहिँ एज मोर देन 35 इयर्स छ भने त्यसमा पनि प्लासेन्टा प्रिभिया देख्न चाहिँ सक्छ है। स्मोकिङ गर्ने, स्मोकिङ जेमा पनि रिस्कमा आइरहेछ हैन, यसमा पनि प्लासेन्टा प्रिभिया देख्न चाहिँ सक्छ है। अब एक्स्ट्रा कजेस पनि हुन्छ जुन चाहिँ यसको अननोन हो प्लासेन्टा प्रिभियाको है। अब प्लासेन्टा प्रिभियाको चारवटा डिग्री छ, टाइप 1, टाइप 2, टाइप 3 र टाइप 4। प्लासेन्टा प्रिभियाको कतिवटा डिग्री छ त? चारवटा डिग्री छ है। अब यो चारवटा डिग्रीले हामी यसरी चाहिँ बुझ्नु पर्यो।
यो चाहिँ मानुस कि युटेरसको पार्ट हो र यो चाहिँ प्लासेन्टाको पार्ट, यो चाहिँ प्लासेन्टाको पार्ट हो र यो ठुलो पार्ट चाहिँ के को पार्ट हो भने युटेरसको पार्ट। र युटेरसको लोअर युटेराइन सेगमेन्टमा सर्भिक्सको मुख हुन्छ, सर्भिक्सको ओस हुन्छ है। अनि यो 2 नम्बरको पिक्चरमा तपाईँ सर्भिक्सको ओस देखिराख्नु भएको छ है। अब यो प्लासेन्टा प्रिभियाको चारवटा स्टेज हुन्छ, कहिलेकाहीँ यो स्टेजबाट पनि प्रश्नहरू चाहिँ एराइज गरिराखेको हुन्छ। चारवटामा चाहिँ के हुन्छ भने यदि मान्नुहोस् प्लासेन्टा यो ओसको बाहिरै यहाँ चाहिँ एट्याच भएको हुँदैन, यसलाई हामीले चाहिँ के भन्छौँ त टाइप 1 भनेर चाहिँ भन्छौँ, टाइप 1 प्लासेन्टा प्रिभिया, ठिक छ। टाइप 2 मा चाहिँ के हुन्छ भने यो प्लासेन्टा ओसलाई थोरै चाहिँ छोएको हुन्छ, हेर्नु त थोरै चाहिँ यसलाई छोएको हुन्छ, जसलाई हामी के भन्छौँ त टाइप 2 प्लासेन्टा प्रिभिया भनेर चाहिँ भन्छौँ है। टाइप 3 प्लासेन्टा प्रिभियामा चाहिँ के हुन्छ भने यो प्लासेन्टा ओसलाई पूर्ण रूपले चाहिँ के गरेको हुन्छ त ओसको ओपनिङलाई पूर्ण रूपले चाहिँ के गरेको हुन्छ त कभर गरेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त टाइप 3 प्लासेन्टा प्रिभिया भनेर चाहिँ भन्छौँ। टाइप 4 प्लासेन्टा प्रिभियामा के हुन्छ भने यो सर्भिक्सको मुख पुरै क्लोज गरेको हुन्छ, सर्भिक्सको मुख पुरै क्लोज गरेको हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त टाइप 4, जुन चाहिँ कम्प्लिटली हैन कम्प्लिटली कभर गरेको हुन्छ प्लासेन्टा प्रिभियालाई। र प्लासेन्टा प्रिभियाको हामीले डेफिनिसनमा के पढ्यौँ हैन कि लोअर युटेराइन सेगमेन्टलाई कम्प्लिटली पनि कभर गरेको हुनसक्छ र पार्सियली पनि कभर गरेको हुनसक्छ, त्यसलाई हामी चाहिँ के भन्छौँ त प्लासेन्टा प्रिभिया भन्छौँ। अब ओसको आधारमा हेर्ने हो भने तपाईँलाई टाइप 1 को चाहिँ के क्वेसन सोध्न सक्छ भने कि प्लासेन्टाको मुख्य भाग अप्पर सेगमेन्टमा रहेको र प्लासेन्टाको छेउ लोअर सेगमेन्टमा पुगेको तर सर्भिक्स ओससम्म नपुगेको हैन, सर्भिक्स ओससम्म नपुगेको कुन प्रकारको प्लासेन्टा प्रिभिया भयो त प्लासेन्टा प्रिभिया टाइप 1 भयो, ठिक छ। अर्को कुरा टाइप 2 प्लासेन्टा प्रिभिया चाहिँ कस्तो छ भने यो प्लासेन्टाले सर्भिक्सको ओसलाई चाहिँ के गरेको छ त छोएको छ। यहाँनिर जुन म यो गोलो कलरको बनाएको छु नि यो चाहिँ सर्भिक्सको ओस भयो है। टाइप 3 मा चाहिँ के हुन्छ भने यो प्लासेन्टाले सर्भिक्सको ओसलाई पूर्ण रूपले चाहिँ क्लोज गरेको हुन्छ, त्यो चाहिँ के भयो त टाइप 3 प्लासेन्टा प्रिभिया हैन। टाइप 4 प्लासेन्टा प्रिभियामा चाहिँ के हुन्छ भने यो सर्भिक्सको लोअर सेगमेन्ट ओस जुन छ त्यसलाई पूर्ण रूपले चाहिँ के गरेको हुन्छ त कभर गरेको हुन्छ है। सर्भिक्स फुली डाइलेटेड हुँदा पनि प्लासेन्टाले यदि सर्भिक्सलाई कम्प्लिटली कभर गरेको छ भने त्यसलाई हामीले टाइप 4 प्लासेन्टा प्रिभिया भनेर चाहिँ भन्छौँ है। र यसमा सबैभन्दा बढी डेन्जर है, मोस्ट डेन्जरस टाइपमा चाहिँ कसलाई मानिन्छ त टाइप 2 प्लासेन्टा प्रिभियालाई चाहिँ मोस्ट डेन्जरस पार्ट मानिन्छ, किनभने प्लासेन्टा यो सर्भिक्सको ओसलाई छोएको हुन्छ र यहाँबाट ब्लिडिङ भएर के भइरहेको हुन्छ त बाहिर ब्लिडिङ भएको भइ गर्छ। सो यसलाई चाहिँ हामी के भन्छौँ त मोस्ट डेन्जरस टाइप चाहिँ 2लाई चाहिँ हामीले भनेर चाहिँ भन्छौँ है। सर मल्टिप्यारस भनेको के हो भनेर चाहिँ सुजाताजीले सोध्नु भएको छ हैन। ए त्यो त सुरुमै पढाइ भइसकेको छ नि, मल्टिप्यारस र प्राइमरी प्यारस हैन। पहिला प्यारस बुझ्नुहोस् न है। प्यारस भनेको के हो कसैलाई थाहा छ त? अलिकति म्यासेज गर्नुहोस् त। प्यारस भनेको चाहिँ के हो? यो मिडवाइफ्रीमा ग्रान्ड अनि प्यारस पारा प्यारिटी हामी भन्छौँ नि। सो यो प्यारस भनेको चाहिँ के हो त? प्यारस अथवा प्यारिटी हामी भन्छौँ नि, यो भनेको चाहिँ के हो त? यो भनेको चाहिँ के हो भने 22 हप्तापछि है, जुन पिरियड अफ भाइबिलिटी छ नि, 22 हप्तापछि हैन कति पटक हैन कति पटक लाइभ बच्चाको जन्म दियो, हैन? कति पटक लाइभ बच्चाको जन्म दियो हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? प्यारस भनेर भन्छौँ। आजको नोटमा पनि होला। प्यारस भनेको प्यारस एउटै हो सर। प्यारस भनेको कति पटक लाइभ बर्थ हो, एक्ज्याक्टली राइट हैन। 22 हप्तापछि कति पटक लाइभ बर्थ बच्चाको जन्म दियो त्यसलाई हामी चाहिँ के भन्छौँ त? प्यारस अथवा प्यारिटी भनेर चाहिँ भन्छौँ है। एज फर इक्जाम्पल हैन, कुनै महिलाको चाहिँ मानुस कि ऊ चाहिँ फर्स्ट टाइम कुनै महिला प्रेग्नेन्सी हुनुभयो, फर्स्ट टाइम कुनै महिला प्रेग्नेन्सी हुनुभयो हैन। अब उहाँको युटेरसमा फर्स्ट टाइम के भयो त? इम्प्लान्टेसन भयो। फर्स्ट टाइम के भयो त? इम्प्लान्टेसन भयो। युटेरसमा कतिचोटि इम्प्लान्टेसन भयो, कति पटक इम्प्लान्टेसन भयो, त्यसलाई हामी के भन्छौँ त? ग्राभिडा भन्छौँ। र 22 हप्तापछि आफ्टर 22 हप्ता कति पटक चाहिँ बच्चा जन्मियो लाइभ, त्यसलाई हामीले चाहिँ के भन्छौँ त? प्यारस भन्छौँ। अब यो फर्स्ट टाइम प्रेग्नेन्सी हुने महिलाको ग्राभिडा चाहिँ 1 हुन्छ र उहाँको चाहिँ एउटा बच्चा जन्म भयो अनि then हामी के भन्छौँ त? प्यारस पनि कति हुन्छ त? 1 हुन्छ। लिभिङ चाइल्ड कतिवटा भयो र लाइभ बर्थ पनि कतिवटा भयो? 1वटा भयो। एबोर्सन कतिवटा भयो? एबोर्सन यसमा छैन, 0 भयो। हामी यसरी चाहिँ यसलाई लेख्छौँ। सृजना न्युपानेले भन्नुभएको छ नोट मात्रै आउँछ, लाइन गएको बेला छुटेको हुन्छ, प्लिज सर पठाइदिनुहोस्। ओके, नोट चाहिँ सेन्ड गरेको छु ग्रुपमा आज मिडवाइफ्रीको, हेर्नु होला है। अबको 3 दिनपछि एक दुई सबै गइहाल्छ ल। यो पार्ट 1 नोट पठाएको छु, अहिलेसम्म त्यति हेर्दै गर्नु होला ल। यो बुझ्नुभयो। अब एउटा इक्जाम्पल छ है, ट्विन्स बेबीको प्यारस कति हुन्छ? भिडियोहरू पनि त गइरहेछ त, रेकर्डेड भिडियो है। रेकर्डेड भिडियोको लागि त टेन्सनै छैन नि। रेकर्डेड भिडियो डेलीको गइरहेछ, एकचोटि ग्रुपमा हेर्नु होला। यदि हजुरलाई छुटेको छ भने मलाई पर्सनली मेसेज गर्नुहोस्, म हजुरलाई वाट्सएप पनि पठाइदिन्छु ल, टेन्सन नलिनुहोस्। कसैको चाहिँ ट्विन्स प्रेग्नेन्सी छ होइन, ट्विन्स प्रेग्नेन्सी छ है, दुईटा बच्चा जन्म्यो, पहिलोचोटि ट्विन्स डेलिभरी भयो भने यसमा प्यारस 2 हुन्छ कि 1 हुन्छ? ल सबैजनाले भन्नुहोस् त, ट्विन्समा प्यारस 2 हुन्छ कि 1 हुन्छ? कसैले 2 भनिराख्नु भएको छ, कसैले 1 भनिराख्नु भएको छ। इक्जाम्पल के छ भने एउटा महिला फर्स्ट टाइम प्रेग्नेन्सी हुनुभयो, उहाँको डेलिभरी पनि भइरहेछ है, तर ट्विन्स छ के, ट्विन्स छ भने यसमा प्यारा कति हुन्छ र ग्राभिडा कति हुन्छ, जी कति हुन्छ र प्यारिटी कति हुन्छ? ल सबैजनाले मेसेज गर्नुहोस् त।
धेरैजनामा कन्फ्युजन देखियो नि त। सुजाताजी पनि कन्फ्युजन हुनुभयो, यत्रो दिनदेखि क्लास लिइराख्नु भएको छ सिस्टर, होइन? कन्फ्युजन नहुनुहोस् न है, यसलाई राम्रोसँग बुझ्नुहोस् है। ग्राभिडा भनेको चाहिँ युटेरसमा कति टाइम चाहिँ इम्प्लान्टेसन भयो त्यो भनेको ग्राभिडा भयो, होइन? प्यारा भनेको कति पटक चाहिँ डेलिभरी सक्सेसफुली कम्प्लिट भयो त्यो चाहिँ प्यारा भयो कि, होइन? अब पहिलोचोटि बच्चा बसेको छ युटेरसमा भने ग्राभिडा 1 भयो, होइन? अब बच्चा दुईवटा जन्मियोस् अथवा तिनवटा जन्मियोस्, बच्चाको सङ्ख्यासँग प्यारामा कुनै पनि मतलब हुँदैन। प्यारामा केसँग मतलब हुन्छ भने 22 हप्तापछि कति पटक चाहिँ उसले बच्चा जन्मायो त, डेलिभरी गर्यो त, प्यारा पनि 1 भयो नि त। सो G1 P1 हुन्छ, होइन? अब लाइभ बच्चा चाहिँ कतिवटा जन्मियो त, यहाँ एल चाहिँ 2 हुन्छ है। G1 P1 L 2 हुन्छ। कुरा बुझ्नुभयो? यसरी हुन्छ। अब चाहिँ सबैजनाले यसलाई चाहिँ नबिर्सनु होला। ट्विन्स बेबीको सवालमा प्यारा चाहिँ 1 नै हुन्छ। ग्राभिडा पनि 1 भयो, प्यारा पनि 1 भयो, तर लाइफ बेबी चाहिँ कतिवटा भयो त? दुईवटा भयो। धन्यवाद सुजाता सिस्टरलाई, यो प्रश्न सोध्नुभयो, धेरैजनालाई चाहिँ क्लियर भयो होला, कन्फ्युजन थियो। अब चाहिँ हामी प्लासेन्टा प्रिभियाको टपिकमा थियौँ। सबैजनालाई म्यासेज गर्नुहोस् त, प्लासेन्टा प्रिभियाको कतिवटा टाइप्स हुन्छ, कतिवटा स्टेज हुन्छ, प्लासेन्टा प्रिभियाको कतिवटा स्टेज हुन्छ, सबैजनालाई म्यासेज गर्नुहोस् त। चारवटा, हैन? प्लासेन्टा प्रिभियाको चारवटा स्टेज हुन्छ है। ल, अब चाहिँ हामी प्लासेन्टा प्रिभियाको क्लिनिकल फिचर्स पढ्छौँ। के हुन्छ त साइन एन्ड सिम्टम्स? क्लिनिकल फिचर्समा यसको पनि भेजाइनल ब्लिडिङ नै हो। भेजाइनल ब्लिडिङ चाहिँ most common sign and symptom of placenta previa है। तर यो भेजाइनल ब्लिडिङ कस्तो नेचरको हुन्छ त्यो कुरा चाहिँ हामी बुझ्नु पर्यो। अचानक सडेन अनसेट हुन्छ। भर्खर केही दिनसम्म चाहिँ सब थोक नर्मल थियो, तर अचानक आजबाट ब्लिडिङ भयो, यो चाहिँ सडेन अनसेट हुन्छ। ब्लिडिङ हुँदाखेरि कुनै पनि किसिमको दुखाइ चाहिँ हुँदैन, एब्डोमेनमा अथवा लोवर एब्डोमेनमा कुनै पनि किसिमको दुखाइ चाहिँ हुँदैन। एकदमै फ्रेस रगत आए जस्तो, हात काट्दाखेरि जस्तो रगत आउँछ नि, ब्राइट रेड, एकदमै उज्यालो रगत आउँछ, ब्राइट रेड हुन्छ। र लामो समयसम्म यदि त्यो ब्लिडिङ देखा परिराख्यो भने प्रेग्नेन्ट मदरलाई एनेमियाको पनि साइन एन्ड सिम्टम चाहिँ देखा चाहिँ पर्न सक्छ। यो चाहिँ कसको क्लिनिकल फिचर हो त? प्लासेन्टा प्रिभियाको। प्लासेन्टा प्रिभिया भेजाइनल ब्लिडिङ हुनु, अचानक ब्लिडिङ, दुखाइ नभएको, ब्राइट रेड कलरको र एनेमियाको लक्षण देखा परेको टाइपको यदि फिचर छ भने त्यो चाहिँ के हो त? प्लासेन्टा प्रिभिया हो। र त्यो ब्लिडिङ चाहिँ के भइरहेको हुन्छ भने रिपिटेड ब्लिडिङ चाहिँ भइरहेको हुन्छ। रिपिटेड ब्लिडिङ आज भयो भोलि पनि हुन्छ। यो ब्लिडिङको नेचर कस्तो हुन्छ भने रिपिटेड, यसको म्यानेजमेन्ट गरिएन भने रिपिटेड ब्लिडिङ हुने धेरै चान्सेस चाहिँ हुन्छ। फेटल हार्ट साउन्ड हामी यदि सुन्यौँ भने फेटल हार्ट साउन्डमा कुनै पनि समस्या हुँदैन, फेटल हार्ट साउन्ड नर्मलै सुनिराखेको चाहिँ हुन्छ। तर most important point is placenta प्रिभियामा हामीले कहिले पनि पिभी इक्जामिनेसन गर्नु हुँदैन। पिभी एक्जामिनेसन एकदमै कन्ट्राइन्डिकेसन हुन्छ। किन कन्ट्राइन्डिकेसन हुन्छ त? प्लासेन्टा प्रिभियामा पिभी एक्जामिनेसन कन्ट्राइन्डिकेसन हुन्छ, किनभने प्लासेन्टा लोवर युटेराइन सेगमेन्टमा बसेको हुन्छ। हामीले पिभी एक्जामिनेसन गर्दाखेरि झन त्यसको कन्ट्र्याक्सन हुन्छ र झन ब्लिडिङ हुने चान्स बढी हुन्छ र सेपरेसन हुने चान्सेस पनि हुन्छ। सो कहिले पनि हामीले पिभी एक्जामिनेसन चाहिँ गर्नु हुँदैन प्लासेन्टा प्रिभियामा। सो यदि कुनै महिलालाई, गर्भवती महिलालाई पेनलेस ब्लिडिङ भइराखेको छ भने हामी सबभन्दा बेटर सल्लाह भनेको पहिला अल्ट्रासोनोग्राफी चाहिँ गर्नु पर्यो, हैन? त्यसपछि अरू कुनै एक्जामिनेसन गर्नु छ भने हामी गर्न चाहिँ सक्छौँ। अब अर्को कन्डिसन छ प्लासेन्टा एब्रप्सियो। प्लासेन्टा एब्रप्सियो, एब्रप्सियोको मिनिङ के हुन्छ भने सेपरेसन हुनु, छुटिनु, डिएट्याचमेन्ट हुनु, सेपरेसन अथवा तपाईलाई डिएट्याचमेन्ट पनि भन्छ। सेपरेसन हुनु अथवा डिएट्याचमेन्ट हुनु कहाँ त? Normally detachment of normally located placenta from the uterus before the delivery है। प्लासेन्टा एब्रप्सियो भनेको युटेरसबाट के हुनु त? डिएट्याचमेन्ट हुनु, त्यहाँबाट छुट्टिनु है। कहिलेकाहीँ के भन्छ भने प्रिम्याचुअर सेपरेसन अफ प्लासेन्टा पनि भन्छ है। प्रिम्याचुअर सेपरेसन अफ प्लासेन्टा। र यो धेरै पेनफुल हुन्छ, ब्लिडिङको साथसाथै पेन एब्डोमेन पनि हुन्छ। याद गर्नुहोला, ब्लिडिङको साथसाथै पेन एब्डोमेन हुन्छ। यसको क्लिनिकल फिचर हामीले हेर्ने हो भने क्लिनिकल फिचरमा के छ? PV bleeding with pain abdomen, हैन? र यो पेन एब्डोमेनको नेचर कस्तो हुन्छ भने यसमा एकदमै सियोले घोटेको जस्तो सार्प पेन हुन्छ है। एउटा डल पेन हुन्छ, एउटा सार्प पेन हुन्छ। डल पेन भनेको के हुन्छ भने कुनै ठाउँमा इन्फेक्सन भएर त्यहाँ इन्फ्लामेसन भएको छ, फ्लुइड कलेक्सन भएको छ भने त्यहाँ चाहिँ डल पेन हुन्छ, हैन? कतै इन्जुरी भएर, कुनै मसल्सहरू टियर भएर, हैन, स्पाजम भएको छ भने त्यहाँनिर एकदमै चक्कुले घोचेको जस्तो सार्प पेन हुन्छ है। यो केमा त? प्लासेन्टा प्रिभियामा। र यसमा पनि सडन ब्लिडिङ चाहिँ हुन्छ, तर जुन यो ब्लिडिङको कलर चाहिँ हुन्छ डार्क हुन्छ है त, डार्क रेड हुन्छ। याद गर्नु, प्लासेन्टा प्रिभियामा कस्तो रेड कलर थियो? ब्राइट रेड थियो भने प्लासेन्टा एब्रप्सियोमा कस्तो कलर छ त? डार्क रेड छ। र यसमा फेटल हार्ट साउन्ड याद गर्नु होला है त, फेटल हार्ट साउन्डमा समस्या हुन्छ। र प्लासेन्टा प्रिभियामा समस्या थियो त? थिएन नि। प्लासेन्टा प्रिभियामा फेटल हार्ट साउन्ड कस्तो थियो? नर्मलै थियो। तर एब्रप्सियोमा के हुन्छ भने फेटल हार्ट साउन्ड एबनर्मल हुन्छ। र एबनर्मल भयो भने हामीले के बुझ्नुपर्छ त? यसमा फेटल डिस्ट्रेसको पनि सम्भावना छ भनेर हामीले बुझ्नुपर्छ है। र प्लासेन्टा प्रिभियामा पिभी इक्जामिनेसन गर्न चाहिँ मिल्छ। PV examination can be perform, हामीले यसमा पिभी इक्जामिनेसन गर्न चाहिँ मिल्छ। यति कुरा चाहिँ हामीले प्लासेन्टा प्रिभियामा बुझ्नुपर्ने, के अरे प्लासेन्टा एब्रप्सियोमा।
अलिकति तपाईँहरूलाई रिकल गरिदिन्छु म, रिपिट गरिदिन्छु। मोस्ट इम्पोर्टेन्ट पोइन्ट प्लासेन्टा एब्रप्सियोमा भजाइनल ब्लिडिङ हुनु, तर पेटको दुखाइ हुनु, लोवर एब्डोमिनल पेन हुनु। पेटको दुखाइ कस्तो नेचरको त? सार्प नेचरको, चक्कुले घोचेको जस्तो, सियोले घोचेको जस्तो, हैन? कलर कस्तो हुन्छ भेजाइनल ब्लिडिङको? डार्क रेड, हैन? डार्क रेड भन्नाले कस्तो कलर भयो त? जस्तो कि हाम्रो हातहरू काट्दाखेरि रगत हामी निकालेर एकछिन बाहिर छोड्छौँ नि, अनि कस्तो कालो कालो हुँदै जान्छ, हो त्यस्तो प्रकारको ब्लिडिङलाई हामी के भन्छौँ त? डार्क रेड भन्छ। ब्राइट रेड भनेको पुरा टल्किने गरी रातो रगत जुन हुन्छ त्यसलाई ब्राइट रेड भन्छ। त ब्राइट रेड प्लासेन्टा प्रिभियामा देखा पर्छ भने प्लासेन्टा एब्रप्सियोमा कस्तो कलरको देखा पर्छ? डार्क रेड देखा पर्छ। फेटल हार्ट साउन्ड गर्ने हो भने प्लासेन्टा एब्रप्सियोमा एबनर्मल हुन्छ, फेटल डिस्ट्रेस हुन्छ भने प्लासेन्टा प्रिभियामा कस्तो थियो त? नर्मल थियो। प्लासेन्टा एब्रप्सियोमा पिभी एक्जामिनेसन गर्न मिल्छ, तर प्लासेन्टा एब्रप्सियोमा पिभी एक्जामिनेसन गर्न चाहिँ मिल्दैन थियो है। अब तपाईँको रिटेनको इक्जाममा पनि यो सोध्न सक्छ कि difference between placenta previa and placenta abruptio। कम्तीमा 5वटा पोइन्ट दिएर तपाईँले 5 नम्बरको क्वेसनमा यसको डिफ्रेन्सिएट गर्न चाहिँ सक्नुहुन्छ। अब भन्नुहोस् त, सबैजनाले प्लासेन्टा प्रिभिया र प्लासेन्टा एब्रप्सियोको फरक चाहिँ लेख्न सक्नुहुन्छ रिटन इक्जाममा? अहिले फर्स्ट पेपरमा त सबैको नाम निस्किन्छ होइन र? तपाईँको कोसीको एचएको इक्जामको रिजल्ट हेरेको मैले, लगभग लगभग 4200मा 4100 जनाको नाम निस्किएको रहेछ। 4200 जना फर्स्ट पेपरमा दिएको, सेकेन्ड पेपरको लागि 4100 जना छनौट भयो। लगभग लगभग 95% भन्दा माथि नै भयो नि त। रिटर्नमा त सबैको निस्किरहेको छ नि, होइन? अब चाहिँ तपाईँ के अरे सेकेन्ड पेपरमा चाहिँ निकाल्नु पर्यो, होइन? सकिन्छ भनेर चाहिँ भन्नुभएको छ। ल ठिक छ। अब चाहिँ यसको म्यानेजमेन्ट चाहिँ के हो त्यो कुरा चाहिँ हामी हेर्छौँ। प्लासेन्टा प्रिभिया र प्लासेन्टा को म्यानेजमेन्ट के हो त? अब यसको म्यानेजमेन्टमा चाहिँ के हो भने ब्लिडिङ भइराखेको छ भने ब्लिडिङको म्यानेजमेन्ट गर्नुपर्छ है। र यसमा सिजेरियन सेक्सन डेलिभरी चाहिँ इम्पोर्टेन्ट हुन्छ। नर्मल डेलिभरी यसमा सम्भव चाहिँ हुँदैन। कस्तो डेलिभरी त? Caesarean section delivery. महिलाले चाहिँ बेड रेस्ट गर्नु पर्यो, बेड रेस्ट इम्पोर्टेन्ट छ, नत्र झन् ब्लिडिङ बढ्छ है। यदि ब्लिडिङ भएको छ, सकको सिम्टम छ भने केही आइभी फ्लुइड्सहरू पनि दिनुपर्छ हैन, अल्ट्रासाउन्डहरू गराउनु पर्ने हुनसक्छ है। र धेरै ब्लिडिङ भएको छ भने ब्लड ट्रान्सफ्युजनहरू पनि चाहिन्छ है। र कहिलेकाहीँ कर्टिकोस्टेरोइड है, कहिलेकाहीँ कर्टिकोस्टेरोइड्सहरू पनि दिनुपर्ने चाहिँ हुन सक्छ। यदि बच्चाको उमेर 34 हप्ताभन्दा अगाडिको छ भने, लेस देन 34 हप्ताभन्दा अगाडिको फिटस छ भने हामीले कर्टिकोस्टेरोइड पनि चलाउनु पर्ने हुनसक्छ प्लासेन्टा प्रिभिया र प्लासेन्टा एब्रप्सियोमा। तर यो हाम्रो लेभलमा चाहिँ होइन है, यो चाहिँ हामीले हायर सेन्टरमा रिफर गर्छौँ। कर्टिकोस्टेरोइड किन चल्छ भने लङ्सको म्याचुरिटीको लागि है त, फेटसको लङ्सको म्याचुरिटीको लागि कर्टिकोस्टेरोइड चलाउनु चाहिँ पर्छ, ठिक छ। र डेलिभरी कस्तो हुनुपर्छ यस्तो केसमा? डेलिभरी तपाईँको most of placenta previa and placenta एब्रप्सियोको delivery चाहिँ सिजेरियन सेक्सनबाट चाहिन्छ।
ल, यहाँसम्म हजुरहरूलाई क्लियर छ त? कुनै डाउट छ? ठिक छ, अब आज चाहिँ हामी यति नै क्लास गर्छौँ। फेरि भोलि पनि क्लास हुन्छ, सम्भवतः मर्निङमै क्लास हुने प्रयास हुन्छ, तर एकचोटि जितेन्द्र सरसँग कुरा गर्छु, यदि उहाँले सक्नुभयो भने चाहिँ मेरै क्लास चाहिँ हुन्छ भोलि मर्निङमा। मिडवाइफ्रीकै सेक्सन अहिले चल्छ। केही नयाँ टपिकहरू हामी पढ्छौँ, प्रिक्लाम्सिया, इक्लाम्सिया, जेस्टेसनल हाइपरटेन्सन र यो बेसिक कुराहरू सकाएर त्यसपछि हामी टपिक लेबरमा चाहिँ जान्छौँ है। अहिलेसम्म पढेका कुराहरूमा सबै कुरा बुझ्नुभयो? कुनै डाउटफुल कुराहरू केही छ त? एचएस भनेको नाम के होला? HS. Okay, midwifery course पढाउनु ठिक छ। मिडवाइफ्री नै हामीले सुरु गर्ने हो, मिडवाइफ्री नै भोलि पनि सुरु गर्ने हो। यो सकाएरै अब नेक्स्ट टपिकमा जान्छौँ।